अखिल नेपाल महिला संघ कोशी प्रदेश कमिटीको दोस्रो प्रदेश सम्मेलनले सिर्जना राईलाई अध्यक्षमा पुनः सर्वसम्मत चयन गरेको छ। सम्मेलनले महिला अधिकारसँगै संगठन विस्तार र नयाँ पुस्तालाई नेतृत्वमा जोड्ने अभियानलाई प्राथमिकतामा राख्दै नयाँ कार्यसमिति चयन गरेको हो। नवनिर्वाचित कार्यसमितिको उपाध्यक्षमा पुष्पकला भुजेल र सरला राई, सचिवमा दुर्गादेवी खनाल काफ्ले, सहसचिवमा सृजना नेपाली तथा कोषाध्यक्षमा हेम कुमारी चौहान चयन भएका छन्। इटहरीमा सम्पन्न भएको सम्मेलनले कोशी प्रदेशका जिल्ला, पालिका, वडा हुँदै टोल तहसम्म संगठनलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गरेको छ। विशेष गरी युवा तथा नयाँ पुस्ताका महिलालाई संगठनमा आकर्षित गर्दै नेतृत्व विकास, राजनीतिक सहभागिता र आर्थिक आत्मनिर्भरताका अवसर विस्तार गर्ने विषयलाई समेत सम्मेलनले जोड दिएको छ। महिला हिंसा, घरेलु हिंसा, विभेद, शोषण तथा अन्याय विरुद्ध सशक्त आवाज उठाउने र महिलाका राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारको संरक्षण तथा कार्यान्वयनका लागि निरन्तर पहल गर्ने प्रतिबद्धता समेत सम्मेलनले जनाएको छ। सम्मेलनको उद्घाटन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गरे। उक्त कार्यक्रममा अखिल नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष टुक्काभद्रा हमाल, केन्द्रीय उपाध्यक्ष मेनुका काफ्ले, केन्द्रीय सचिव तथा कोशी प्रदेश इन्चार्ज वीणादेवी राई र एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत उपस्थित थिए। पुनः अध्यक्षमा चयन भएकी राईले संघलाई अझ एकताबद्ध, अनुशासित, जनमुखी र प्रभावकारी संगठनका रूपमा अघि बढाउने बताएकी छन्। महिलालाई अधिकारका विषयमा आवाज उठाउने भूमिकामा मात्र सीमित नराखी आत्मनिर्भर, सचेत र निर्णायक तहमा स्थापित गर्ने लक्ष्य रहेको उनको भनाइरहेको छ। राईले पछिल्ला समय एमालेप्रति आकर्षण बढिरहेको दावी समेत गरिन्। कार्यक्रममा नयाँ दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको र निम्न वर्गका नागरिकका सवाललाई पर्याप्त सम्बोधन गर्न नसकेपछि एमालेमा फर्किने क्रम बढेको उनको दावी रहेको थियो।